बाबु तिमीभन्दा पढ्ने अगाडि हो बाबु, छिर छिर।
उता खिचौँ।
अनि आउन कहाँ उता गरेको अरे?
अनि फोटो खिचिरह।
ल अब सबै जुत्ताले टेकेर यो मान्छेले त।
ए म लडेको।
आएको
हाल भ्याल पर्यो।
आएको राम्रो खालको हुन्छ म।
प्रलिन सक्थ्यो
लडेको म।
ए अगाडि चाहिँ ऊ माउसँग।
होइन भयो।
जाने आज आएकोहरू त्यो हरियो धर्का धर्का चाहिँ साह्रै राम्रो छ त्यो कपडा है,
गयो भने त यतै बसिहाल्छु नि।
राम्रो नि।
यहीँ बस्छु।
दुईटा पसल।
साइली ओइ नाम्ने
Abang खालको घरपट्टि।
कोपीको
Abang खालको।
माथि रुम ऊ निकालिदिइराख्नु न पसल घरमा।
तिम्रो कतिवटा छ? तिम्रो कतिवटा छ?
त्यो कालो झोला र हरियो जेठो।
कालो र हरियो।
यहाँ आउनु त, आउनु न यहाँ, यहाँ उ त्यहाँ ऊ अरूको पनि छ क्या भनिरहेको छु, यहाँ आउनु।
ओके बाई। लु लु, आएको त खानुपर्छ। अँ, त्यो बहिनीहरूको दिने त दुईजनाको।
त्यहाँ उनीहरूको।
यो हो। यो अप्ठ्यारो भयो नानी।
ग्रीष्मले के खाने?
अहिले चाहिँ हामी हाइकिङ गइरहेछौँ। हाइकिङ कस्तो भइरहेछ बाबु? अझ क्याम्प फायर पनि गर्नुपर्छ। क्याम्प फायर हो। प्रलिन हाङराई पनि पुरै अब बल बोकेर पुरै हाइकिङ गइरहेछ। यहाँ तल अरुण खोला सर बगिरहेछ। अब आफ्नै गाउँ फर्किआए। के भयो? हाम्रो सीमा चाहिँ पुरै जाडो भएर बाक्लो न बाक्लो ज्याकेट लगाएर हिँड्नुपर्छ। यो हाइकिङ कस्तो भइरहेछ आजको हाम्रो हाइकिङ? हरामी नवीनले भात खुवायो नि। अप्ठ्यारो। Hey Grishma, how do you feel?
यहाँ गर्मी भइसक्यो।
How do you feel, Babu?
Pretty nice.
Pretty nice. And ऊ के अरे कमेन्ट्री स्टाइलमा दिनु पऱ्यो नि त बाबु तिमीले। छ त बाबु, तिम्रो झोलामा छ त।
भए पनि खान्थ्यो हौ म त।
बमिटो आउला जस्तो भएर घामले हङ्कै हङ्कै
पिङ त वा, पिङ त वा।
गर्मीले बमिटो आउला जस्तो भयो घाममा।
यो मान्छे चाहिँ पोखराबाट चाहिँ पुरै हाम्रो गाउँमा चाहिँ ट्रेकिङको लागि आएको हो।
हजुर, ट्रेकिङको लागि।
आमामा, त्यो टोपी पनि त्यसरी हो।
नमस्ते हजुर। पसिना उस गरेको नि
झ्यापमा हौ। बुवाको त पसिना पनि आँखामा गयो।
झ्यापमै हो अहिले त,
झ्यापमा।
झ्यापमै हो।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते।
लक्कुले त सेही मछि मङ कले नको फेरि लक्कु सेही मछिले त हो हो। aku नसुनि र कुयो सेमी से दफी।
पर्दैन पर्दैन होला।
यहाँ ढोक ढोक। ए नमस्कार नम्मे, लु नमस्कार नम्मे। होइन सुली निस्केन। आमामामामा यहाँ नि म आमा नै मित्र त होइन, आमा पल्लो भनेको त उल्लिरहेको त।
मङ्ने पखेटीतिर त हटहरू खाची अगाडि मान्छे चाहिँ हो रे आला खेमा न मुटा।
अहिले चाहिँ यो सालघरी नेर चाहिँ हामी सबैजना जम्मा भइसकेका छौँ। यतातिर हुनुहुन्छ हाम्रा टोलीहरू, अनि यतातिर छौँ हाम्रा, अनि यतातिर म छु, यतातिर पनि छन् हाम्रा टोलीहरू। ठाउँ चाहिँ यस्तो छ।
ओइ काले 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 कालोलाई काले भन्नुपर्छ।
काली ओइ काली
सेतोलाई ए गोरे
सेतीलाई सेती हो।
त्यसो फुल लाउनु हुँदैन बुढी हामी त अहिले त।
हाम्रो स्कुलमा होइन एउटा कुकुर छैन सेतो भन्ने, हामी त्यसलाई सेती भन्छौँ।
अस्ति बेला
औ सोल्टी नमस्कार है सोल्टी। यहाँ नि एकाको ताहारका ल सोल्टी ल नमस्कार है, नमस्कार है भान्जा। लु एकाको। ल हाम्रो गाउँको सडक चाहिँ यस्तो छ। अस्ति बर्खाको बेला चाहिँ निकै यहाँ भेल बाढी आएछ। ऊ यो चाहिँ मेरो जेठी ज्वाइँको घर हो। माथि छ हाम्रो मेरो कटेज, त्यहाँ पनि। यो चाहिँ बखत बहादुर सोल्टीको निवास, दिलमाया भान्जीको घर हो। अब एकछिन यो तल सोल्टीको पनि पुगिराखौँ, हेरौँ के कसो छ।
कटेर
होइन हौ,
बहिनी
अनि
त्यो जग्गाको नाम
कटेर होइन
कहाँको कटेर त्यो?
के हो? त्यो ठाउँको नाम तिमी पहिला पनि गएको थियौ
के पो थियो क्या मैले बिर्सेँ। त्यो के त उयो बास बस्ने होइन त्यो उयोको लागि
बतासे।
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 अनि यो बतासे हो र?
अन्त लु
माथिको बतासे त हो नि।
है
हेरी
त्यही भएर त तिमीलाई मन पराउँछु अरे क्या।
झ्यापमै गरिसक्नु भयो।
अब उसलाई बिहे गर्नु आँटेको छु है म।
झ्यापमा हो नि त, यस्तो भन्नुहुन्छ के हुनु
Thank you, धन्यवाद।
बतासेमा चाहिँ कटेर बनाएछ त कटेरको
झ्यापमा हो के
झ्यापमा त जानु पर्यो नि यहाँ त, बल्ल बल्ल अब झ्याप हुनु पाएको।
आजकल त मान्छेहरू डेन्जर झ्यापमा जान्छ क्या।
होइन, कुरुको हो।
ए ल खिच खिच खिच।
अहिले त निकै कुरो रहेछ। मैले चाहिँ जाने कि अलिकति मैले छोटो लुगा लगाएँ, राम्रो भयो।
अर्ग्यानिक कुरो हो यो
होइन, लिनु लिनु नामे
म चाहिँ खाँदिनँ।
हाम्रो गाउँको।
लिनु न।
अनि तिम्रो कन्ट्रोल हुन्छ र यहाँ चेस
हुन्न हुन्न त्यस्तो त होइन। तपाईँको चाहिँ अनि यस्तो
लु चेस
मेरो सोल्टी
होइन कि होइन,
गर्छ
मेरो जेठी
ए होइन
होइन,
सोल्टी घर आएर
होइन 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 गर्नुहुन्न कि त्यस्तो त।
चेस गर्छ।
अब
उही नभए
जेठा नखाने किन खानु
रक्सी त्यस्तो त होइन होइन, तपाईँले यस्तो कन्ट्रोल त गर्नु सक्नु।
लु
सिनो जस्तो लाग्नु थाल्यो कहाँ ढुङ्गो नि
यो जङ्गल चाहिँ मैले बनाइराखेको जङ्गल यत्रो अलैँची घारी भइसकेको छ।
साँडो जस्तो लाग्थ्यो पहिला। पैसा त आजकल त गाउँमा त।
अब यतातिरको यो एकारस काकाको कटेज,
हाम्रो बुढो अल्छी लाग्थ्यो यो के अरे ठुलो दाजुले
उहाँको अलैँची बार, यो त मेरो अलैँची बार चाहिँ यस्तो छ, यत्रो जङ्गल भइसकेको छ।
कमिला चाहिँ
ल गाउँ चाहिँ निकै परिवर्तन देखियो। मैले रोपिराखेको अलैँची बार यस्तो भइसकेको छ। एउटा एउटा रोपिराखेको थिएँ।
अनि त्यहाँबाट चाहिँ
यो उतिसको बिरुवाहरू यत्रो यत्रो ससानो ससानाहरू 4-5 इन्चकोहरू मैले रोपिराखेको यत्रो यत्रो भइसकेको छ। आज आउँदाखेरि यस्तो देख्छु। अब अलैँची पनि राम्रो उत्पादन भइसकेको छ, उत्पादन दिन थालिसकेको छ। अब यतातिर जङ्गल पनि यस्तो भइसकेको छ। पहिले खेतीयोग्य जमिनहरू अहिले चाहिँ पुरै यसरी भएछ। अहिले सडक सञ्जाल, सडक यस्तो छ। ल माइती गाउँमा हाम्रो निनीले धेरै वर्षपछि स्वागत छ।
हजुर नमस्ते सबैजनालाई है गाइसहरू।
कस्तो भइरहेछ फिल?
मलाई एकदम गुड लागेछ, ठिक लागेछ। तर म करिब 10 वर्षपछि होला।
कति वर्षपछि आउँदै हुन्छ हाम्रो याफू? हो, यता फर्किनुहोस् त, यताको यो ठाउँ ठिम्याउनुहोस् त।
हजुर
यो यता हाम्रो अलैँची बारतिर
यो चाहिँ हाम्रै गाउँ हो, के अरे हाम्रो गाउँ होइन के, हाम्रै जग्गा हो। अहिले अब बाबुहरूले है भदैहरूले यस्तो गरेको रहेछ, खुसी लाग्यो।
हो।
अब अलैँचीको घारी बनेको रहेछ।
अलैँचीको
अनि बगानी यो रोड आएपछि फर्स्ट टाइम होइन, कस्तो फिल भइरहेछ त यसो हेर्दा?
फर्स्टचोटि साह्रो एउटा विकास भनेको यही रहेछ। विकासको अर्थ यसले देखाउँदो रहेछ।
हो,
विकास भनेको अर्थ के हो?
लु आउनुहोस्। अनि कस्तो लागिरहेछ हाम्रो सीमा?
एकदम राम्रो सजिलो बाटो।
के परिवर्तन देख्नुहुन्छ याफूमा?
अनि ढुङ्गा ढुङ्गा माटो माटो पानी पानी सबले होइन खोज्छन् भन्छन्, तर पनि कस्तो चेन्ज भयो जस्तो देख्छु, त्यसमा पनि खुसी लाग्यो।
धेरै नि हौ।
हो
मेरो माइती गाउँ है, एकदम
होइन, साँच्चै बलरामको खेती।
खुसी लागेको सबै चेन्ज भएको रहेछ।
पचपनै बोलाएर होइन यो
को खा चाहिँ फट्याङ्ग्रे कान्छन् होइन के हो?
ख बल
लु लु, हाम्रो मान्छे त यस्तो पो रहेछ त।
आगोलाई छुएपछि मात्रै छुनु है ल।
भेट्नु आयो।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ए ल बाथरुम। ओ भाइ नमस्कार है। अचानो भाइ, ठिकै छ भाइ, सन्चै हो? ए ल
एकदम ठिक छ दाजु।
ल ल हो।
खेततिर
ल ल ल ल।
के हो बिना गर्नु हो?
लु यो अहिलेको मोमाको नम्बर सेभ गरिदियो त बाबु, मोमाको नम्बर सेभ गरेर भर्खर फोन आएको।
मलाई आउँदैन, मलाई आउँथ्यो।
ल त्यहाँ राख्दै अहिले म गरिदिन्छु।
बहिनीको चप्पल छैन र।
के हो यार, बत्ती पनि नहुने।
ल अब चाहिँ हाम्रो घर आइपुगिसक्यो हामी। अब यो खामाङ कुनामा प्रवेश गर्दैछौँ। हाम्रो घरको मुली मेरो बङ्गाले अब विधि पुर्याउँदै हुनुहुन्छ।
ल आयुक सामिम खामाकपी कोबी सात खोला सात डाँडा काटेर मेरो छोरा बुहारीहरू मेरो बहिनी भनेर चाहिँ यहाँ आइराखेको छ।
यहाँ आउन, तिमी कहाँ हौ उतातिर? यहाँ हात जोड्ने, हात जोड्ने।
छेवे भने तप्ती छेवे पिमा
दसैँ सबै
याबु सुने तप्ती खेमा त सात खोला सात डाँडा काटेर त्यो हामी भन्ने कराउनु भनेको छेवे याक्टे अनि छेवे करो कमाउने एकदै करोड कमाउनु कमा भन्नु फेरि फेरि घुमालिता हामीको पारेन त भनेर कोप्ते तु चाहिँ फोमा चिने डिम डिम चुवानी कुबी आशीर्वाद पित्तु चाहिँ याबु सुने तप्ती खेते कुङमा पनि तप्ती खेते कुबी यामिनु
पछि कराउनु कमाउनु चाहिँ को भन्दा अब फेरि पनि अब आशीर्वाद दिनु होइन।
ए
आँधेरो पुगाने मुस्यो
हात जोड बाबु।
पापा मामा चाहिँ कुबी डिम डिम चुवानी हो छेवे भने करोड टाउ छेवे करोड घुमालिता हामी सात खोला सात डाँडा बाङ भन्नु को पारेन घुमा मुटे तु छौ ल यो समय खमक ल आना
सबै अब होइन तपाईँ नै हुनुहुन्छ।
सदिन ल कराउनु आशीर्वाद पित्तु चाहिँ भनेको बारेन के भएन।
पापा मामाजी बुबुजी सबै पित्र भइसक्नुभयो होइन, आशीर्वाद दिनुहोस्।
ल ल ढोगो है, आफू आफूलाई ल ढोगो
मनमा त्यो छ अब त्यो
सबैलाई मनबाट ल यस्तै तरिकाले
लु यहाँ मामा बा।
दिम छु।
Yukchame hamanga. Boksidaini nattemuse yabuksune tasum sebe api maye boksidaini attemu maye yabuksu tapti pi he maye.
अब त अब त्यो भान्जा चाहिँ।
बाटो खराब यस्तो छ बाटो, म चाहिँ सकिनँ। आमामा बिजोग छु। बाटो यस्तो छ, कसरी सक्ने। अब चाहिँ यहाँ आइपुग्यो, डिङ्कै बडो मुस्किलले आइपुग्यो। अब ठाउँ चाहिँ यस्तो छ,